प्रेम, रोमान्स, समर्पण, आशा, साहस, भरोसा, पारिवारिक सम्बन्ध, सङ्घर्ष अनि सफलता, यी सब चिज मिश्रित गजबको ट्रेलर सार्वजनिक गरिएको छ जेरी अन टपको। आज राजधानीमा एक भव्य कार्यक्रमको आयोजना गरेर सिनेमाको ट्रेलर सार्वजनिक गरिएको छ। दर्शकवृन्द, उक्त कार्यक्रममा अनमोल केसी भने उपस्थित हुन सकेनन्। सिनेमा युनिटले जानकारी गराए अनुसार उनी बिरामी भएर कार्यक्रममा आउन नसकेका हुन् रे। 104 डिग्री ज्वरो आएर उनी घरमै रेस्ट गरिरहेको भनेर कार्यक्रममा जानकारी गराइएको छ। र ज्वरो आएका कारणले गर्दाखेरि अनमोल केसी कार्यक्रममा उपस्थित हुन नसके पनि यता आँचल शर्मा, जसिता गुरुङ र भुवन केसीले भने इभेन्टमा मिडियाको ध्यान मजाले नै खिचे। नपत्याए यी दृश्यहरूलाई हेर्नुहोस्। अनमोल केसी, आँचल शर्मा र जसिता गुरुङको ट्रायङ्गुलर लभ स्टोरी सिनेमा धेरैको बकेट लिस्टमा रहेको सिनेमा, वर्षकै बहुप्रतीक्षित सिनेमा, अनमोल केसीको निकै लामो समय पछाडि आउँदै गरेको सिनेमा, सुयोग गुरुङले भरभर्के मेहनत गरेको सिनेमा, आँचल र जसिताले निकै आशा राखेको सिनेमा, अरू पनि के भन्नुपर्छ र। जे होस्, अपेक्षित सुपरहिट सिनेमा जेरी अन टप, जसका मनमोहक दृश्यले आम दर्शकको मन जित्छ नै, सँगै भर्खर मात्र रिलिज भएको ट्रेलरले पनि धेरैको ध्यान खिचेको छ। ट्रेलर रिलिज भएको छोटो समयमा नै धेरैले यो सिनेमाको ट्रेलरलाई गजबको प्रतिक्रियाहरू दिइरहेका छन्। 3 मिनट 39 सेकेन्डको यो ट्रेलरले धेरै कुराहरू बोल्न खोजेको छ। सिनेमाका दृश्यहरू गजबका देखिन्छन् र सिनेमालाई हरेक एङ्गलबाट उत्कृष्ट बनाउन निर्देशकले गजबको काम गरेको भान ट्रेलर हेर्दा हुन्छ पनि। फिल्म तो अभी बाँकी है मेरो दोस्त भने चाहिँ यो चलचित्रको ट्रेलरले नै त्यो छाटकाट देखाइसकेको छ कि सिनेमा पनि अर्को एउटा ब्लकबस्टर सिनेमा बन्न सक्ने छ, एउटा सुपरहिट सिनेमा बन्न सक्ने छ भन्ने आकलन भने गर्न सक्छौँ नै।
अब चढ्छ जेरी अन टप।
सरोज नेउपानेको प्रस्तुतिमा बनेको बहुप्रतीक्षित चलचित्र जेरी अन टपलाई सुयोग गुरुङले निर्देशन गरेका हुन् दर्शकवृन्द र इन्डस्ट्रीका सम्भावना बोकेका निर्देशक हुन् सुयोग गुरुङ। यसअगाडि उनले फर्की फर्कीबाट नै आफूलाई प्रुभ गरिसकेका छन् कि सुयोगले सिनेमामा निकै नै मेहनत गर्छन्, सिनेमालाई सिनेमा चाहिँ बनाउँछन् उनले भनेर पनि भन्न थालिएको छ। र सँगै अहिले अब जेरी अन टपको ट्रेलर हेर्दा पनि त्यो चिज देखिन्छ नै। अब सिनेमाले कस्तो तहल्का मचाउला त्यो भने यही अक्टोबर 17 अर्थात् असोज 31 गतेदेखि थाहा भइ नै हाल्नेछ। सिनेमा रिलिजको सङ्घारमा आएको जेरी अन टपको ट्रेलरले सिनेमाको हाइक बढाउन निकै नै गजबको भूमिका खेल्न सक्ने देखिन्छ। र अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे माग्ने बुढादेखि लिएर भुवन केसी, उषा खड्की हुँदै यता सुरक्षा पन्त अनि निर्मल शर्मा लगायतका कलाकार पनि छन् यो सिनेमामा। पारिवारिक कथा सँगसँगै त्रिकोणात्मक प्रेम कथा त छँदै नै छ, सँगै सगरमाथा आरोहणको सङ्घर्ष अनि त्यसको परिणाम के होला त त्यो थाहा पाउन भने हामीले सिनेमा नै हेर्नुपर्ने हुन्छ।
अरूले भेकमा दिएको जितभन्दा आफूले मेहनत गरेको हारमा बढी सन्तुष्टि लिन सक्नुपर्छ।
के जेरी अन टपमा नै पुग्लान् त या त बीच बाटोबाटै फर्किएलान्? यो चुनौतीपूर्ण यात्राले कस्तो परिणाम देला त? धेरै छैन, मात्र हप्ता दिन बाँकी हैन, त्यसरी थाहा भइहाल्नेछ। म चाहिँ सुपर एक्साइटेड छु यो चलचित्र हेर्नका लागि। तपाईँ पनि एक्साइटेड हुनुहुन्छ नै होला। कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र सिनेमाको यसअगाडि रिलिज भएका तिनै गीतहरू जस्तो भनौँ न कस्तुरी आमैले भन्थे अनि अर्को के अरे कुराउनी, यी तिनै गीतलाई दर्शकले रुचाएका छन्। सिनेमालाई टिजरबाट गजबको प्रतिक्रिया मिलेको थियो। अब ट्रेलर कस्तो आउला भन्ने थियो धेरैलाई, नभन्दै आज ट्रेलर पनि आएको छ, गजबको आएको छ। जे होस्, यसपालि अनमोल केसीको यो सिनेमाले हलमा मेला लगाउने छाँटकाँट देखिएको छ। बल्ल जुर्मुराउन थालेको यो सिने बजारलाई यो सिनेमालाई थप माथि उठाउनेछ भन्ने आशा गर्न सकिन्छ। सिनेमा जेरी अन टपलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। सिनेमाको ट्रेलर हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ, कस्तो लाग्यो तपाईँलाई ट्रेलर, के भन्न चाहनुहुन्छ, तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो तर्फबाट भने बेस्ट विशेष जेरीको एन्टायर टिमलाई।
सुयोग दाईको भिजन र सरोज दाईको ओपननेस, मैले अलिक मिलाएर भन्न खोजेको थिएँ तर उहाँले फ्याट्टै के भनिदिनु भयो। तर त्यो दुइटाको मिश्रणले नै I think उहाँहरूको यति सपोर्टले एउटा फिल्मको लागि माया देखाउँछ, प्यासन देखाउँछ र I'm very blessed to have this team भन्न चाहन्छु। I'm so thankful यहाँहरूको लागि। र कति कुरा सोचेर आउँछु भन्छु भनेर अब यहाँहरू देख्ने बित्तिकै म अलिक इमोसनल भएँ। ट्रेलर हेरेँ फर्स्ट टाइम यहाँहरूसँगै, सो अलिकति म हडबडाएँ, त्यसको लागि माफी चाहन्छु। र मेरो कास्ट एन्ड क्रुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको त यहाँ हुँदै हुनुहुन्छ, नहुनुभएकोलाई पनि यहीँबाट सम्झिन चाहन्छु। उहाँहरूले चाहिँ I think यो जेरी फिल्म नै म किन मैले टिजर रिलिज हुँदा पनि भनेको थिएँ, it's a team work, किनकि यो एकदमै हेभी प्रोजेक्ट थियो हाम्रो लागि पनि। सुयोग दाइले अघि भनिहाल्नुभयो एकदमै टाइम लागेको थियो। कम्पेरिटिभली मैले गरेका अरू फिल्मभन्दा मैले सबैभन्दा धेरै समय यही फिल्मलाई दिएकी हुँ। र यो टिमवर्क यदि यस्तो बलियो, राम्रो, मायालु, मिनिङफुल नभएको भए चाहिँ यत्तिको निस्किँदैन थियो जस्तो लाग्छ, कलाकारको तर्फबाट पनि प्राविधिकको तर्फबाट पनि। सो यो साथ, यो माया यहाँहरूले पनि हामीलाई दिनुहुन्छ। ट्रेलर हेरिहाल्नुभयो, फिल्म पनि आउँदैछ, यहाँहरूले त्यति नै माया दिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। र मेरो क्यारेक्टरको नाम श्रेया, सो श्रेयालाई पनि अझै धेरै माया गरिदिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। अनि मेरो ब्युटिफुल को एक्टर्स, पहिला त भुवन सरकैबाट जाउँ। भुवन सरसँग स्क्रिन सेयर गर्ने एकदमै मन थियो मलाई, र मैले जब जब भुवन सरसँग स्क्रिन सेयर गर्न पाएँ, उहाँ यति ड्यासिङ देखिनुहुन्थ्यो कि कहिलेकाहीँ त म झुक्किन्थेँ, जेरी खै, ए ओके भुवन सर जेरी खै। सो एकदमै मजा आयो भुवन सरसँग काम गर्न, अनि वन्डरफुल एक्सपिरियन्स पनि, धेरै कुरा सिक्न पाएँ उहाँबाट। Thank you Bhuwan sir. र Usha the all time beautiful, हाम्रो मेरो मम्मी भन्न पाएँ मैले। I don't think यो मिल्छ होला, यहाँ चाहिँ दिदी नै भन्छु है। एकदमै वन्डरफुल काम गर्नुभएको छ र उहाँको ऊर्जा हामीलाई पनि एकदमै धेरै पास गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भविष्यजी, यहाँले नि सपोर्ट दिनुभएको छ सरोज दालाई सँगसँगै, त्यसको लागि धेरै धेरै धन्यवाद। किनकि यहाँहरूको दिल यति खुल्ला नभएको भए हाम्रो यो प्रोजेक्ट यति ग्रान्ड देखिँदैन थियो भन्न चाहन्छु। र finally my beautiful Jasita, Jerry छैन, सो जसिताकै बारेमा बाट गएँ म। जेरीलाई त अथाह माया फिल्मभित्र पनि छ, फिल्म बाहिर पनि छ, तर जसिताको बारेमा भन्नुपर्दाखेरि चाहिँ टिममा चाहिँ तपाईँको सहकार्य गर्दाखेरि मजा आयो, फन भयो, सेटमा रमाइलो इन्भाइरोमेन्ट भयो भने चाहिँ अझ बेसी क्यारेक्टरबाट पनि केही अझ एफोर्ट दिउँ जस्तो लाग्छ। सो मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ thank you so much for making it quite easy for me and for all the team. Thank you. अनि नकिम दाई हाई, छवि सर हाई। अनि अब बाँकी मैले के भन्छु साथी, सुयोग दाईको कुरामा आएँ म, भनिदिइहाल्छु है, सरी अलिकति लामो भयो। सुयोग दाले चाहिँ मलाई जब अप्रोच गर्नुभयो, I'm very thankful दा, यहाँहरूले मलाई सम्झिनु भयो श्रेया क्यारेक्टरमा। तर मैले उहाँलाई शङ्का कदापि गरेको होइन, तर मैले एकचोटि फिल्म हेर्छु भनिसकेपछि यदि सुयोग दाईले अबको दिनमा मलाई फेरि कुनै फिल्ममा अफर दिनुभयो भने चाहिँ I'll be very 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 happy to work with you again. यहाँले सोच्नु होला त्यो चाहिँ कुरा, मेरो तर्फबाट त you're one of the best director I work with. Thank you so much यहाँलाई।
भनेको थियो। र जेनी अन टपको बारेमा मैले भन्नुपर्दा यो मुभी चाहिँ it's a adventure love story भन्न चाहन्छु म मुभीलाई। धेरै फिल्महरू बनिन्छ, धेरै फिल्ममा मध्येमा यो फिल्म चाहिँ सायद फर्स्ट टाइमै हुन सक्छ। योभन्दा अगाडि बनेको मलाई त त्यति याद छैन। योभन्दा अगाडि जेनी नै बनेको थियो अलिकति ट्रेकिङ टाइपको एडभेन्चर लभ स्टोरीमा, बट यो जेनी अन टप चाहिँ समथिङ डिफ्रेन्ट। यसले चाहिँ एडभेन्चर लभ स्टोरी भन्ने प्रयास गरेको छ। एडभेन्चर सँगसँगै यो फिल्मले चाहिँ नि फ्यामिली ड्रामा, एउटा फ्यामिलीको लभ स्टोरी र सँगसँगै ट्रायङ्गुलर लभ स्टोरीमा बेस फिल्म बनिएको छ। र यो सिनेमा मलाई लाग्छ सिनेमा बन्नुको लागि राम्रो सिनेमा त धेरै बनिन्छ, तर राम्रो सिनेमा बन्नुको लागि धेरै समय, धेरै मेहनत र यसको धेरै सबैको मेहनत बराबर लाग्छ। र यसको लागि म सबभन्दा पहिला यो सिनेमा यहाँसम्म आइपुग्नुमा र जति पनि मान्छेलाई यो सिनेमाप्रति यो कहिले चल्ला, यसको यो फिल्म कहिले रिलिज होला भन्ने एक्साइटमेन्टप्रति चाहिँ म सरोज भाइलाई, हृदयबाट निर्माता सरोज भाइलाई सम्झिन चाहेँ। सरोजले यो फिल्ममा जहिले पनि मलाई दाइ म यस्तो एउटा फिल्म बनाउन चाहन्छु जुन फिल्म चाहिँ अलिकति डिफ्रेन्ट होस्, अलिकति राम्रो होस्, अलिकति डिफ्रेन्ट खालको राम्रो, अब राम्रोको त सीमा हुँदैन, कति राम्रो बन्ने, तर सक्दो मैले सके जति राम्रो बनाउन सक्छु, ट्राई गर्छु भनेर बनाउनु भएको सिनेमा हो। त्यसले गर्दाखेरि म हृदयबाट नै उहाँले जे भन्नुभएको थियो त्यसै गरी नै आफ्नो तर्फबाट एउटा निर्माताले गर्नुपर्ने सम्पूर्ण उहाँले गर्नुभएको छ। त्यसको लागि म सरोजलाई पहिला मैले सम्झिन चाहेँ र सँगसँगै सबै अरू प्रोड्युसर साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजनाको इक्वली हात छ सबै सम्पूर्ण हाम्रो टिमलाई र यसमा अफकोर्स निर्देशक सुयोग गुरुङले आफ्नो आफ्नो तर्फ the best दिन ट्राई गर्नुभएको छ र सम्पूर्ण कलाकारले नै आफूलाई दिएको भूमिका सबैले आफ्नो आफ्नो तरिकाले कोसिस गर्नुभएको छ। र यो चलचित्रमा खास गरिकन मलाई पनि एउटा सुटेबल एउटा रोलमा तपाईँले पनि गरिदिनुहोस् भनेर मलाई सरोजजी र मेरो भाइ सुयोगले भनेर मलाई यो रोलमा सम्झिनु भएकोमा म उहाँहरूप्रति आभारी छु। र यति नै भन्न चाहन्छु, बाँकी त तपाईँहरूले भोलि फिल्म हेरेर या ट्रेलर हेरेर मूल्याङ्कन गर्नुहोला। नेपाली फिल्म इन्डस्ट्री लाई, नेपाली कलाकारलाई, नेपाली निर्मातालाई, सबैलाई, हाम्रो कला संस्कृतिलाई सपोर्ट गरिदिनु, त्यसको लागि तपाईँहरू पत्रकार साथीहरूको, सब दाजुभाइ दिदीबहिनीहरूको ठुलो योगदान हुन्छ। यो फिल्ममा कुनै कमी कमजोरी भए पनि तपाईँहरूले हामीलाई यसलाई सच्याउने, यो सच्याइदिनुहोस्, गल्ती भए पनि भनिदिनुहोस् र नेक्स्ट टाइम त्यसलाई गल्ती नदोहोऱ्याउने प्रयास गर्दै दिलैबाट सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you very much.